को कुराहरू हुन्छ। दार्जिलिङ पहाडमा परेको समस्याहरू, कमानको समस्याहरू, ट्राफिकको समस्याहरू, बेरोजगारको समस्याहरू, जति पनि पहाडको समस्या छ त्यो लगेर कलकत्ताको सभामा राख्ने यो चुनाव हो, विधानसभामा राख्ने चुनाव हो। अनि त्यहाँ चाहिँ हेर्नुहोस् है, राख्नु सक्ने व्यक्ति पठाउनुपर्छ। यद्यपि उहाँ हाम्रो पार्टीको थिएन र हाम्रो पूर्व एमएलए, कालिम्पोङको एमएलए डाक्टर हर्कबहादुर छेत्री, अब गर्व लाग्छ जब हर्कबहादुर छेत्री बोल्नुहुन्थ्यो, हाम्रो पार्टीको होइन नि, तर योग्य हुनुहुन्थ्यो। र मैले सुनेको कलकत्ताको त्यस लेजिस्लेटिभ एसेम्ब्लीमा बोल्दाखेरि चाहिँ अन्य पार्टीको त के सम्पूर्ण सदस्यहरू चुपचाप बसेर सुन्थे हर्कबहादुर सर बोलेको। त्यो त गर्वको कुरो हो नि। पहाडेले चाहिँ यत्तिको व्यक्ति पनि पहाडेमा रहेछ भनेर चाहिँ उहाँ हाम्रो निम्ति गर्वको कुरो हो। त्यस्तो व्यक्ति पठाउनुपर्छ। अहिले युवा भाइहरूले 1500 कि 1000 पाउँदैछ, के के स्किम पो छ त्यो अहिले नयाँ? युवा साथी 1000, 1500, 1500। त्यो युवा साथीको 1500 पाउनु के गर्नुपर्छ? क्वालिफिकेसन के छ? माध्यमिक। युवा साथीको 1500 थाप्नु त माध्यमिक, एमएलए चाहिँ केही पनि नपढेको पठाउनु। युवा साथीको लागि योग्य भएन त्यो त। उसको उमेर चाहिँ भ्याउने हो भने त उसले युवा साथीको फर्म पनि नभर्दा हुन्थेछ। 1500को फर्ममा पनि क्वालिफिकेसन नभएकोलाई चाहिँ एमएलए पठाउनु। त्यहाँ त बुझ्ने हो कि भनेर चाहिँ मैले ढाँटेको होइन। बुझ्ने, जान्ने, बोल्नु सक्ने, अरू भाषाहरू पनि बुझ्ने यस्तो व्यक्ति पनि पठाउनुपर्छ। अनि दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ हाम्रो क्यान्डिडेट भन्दा ज्यादा पढ्ने चाहिँ कोही पनि छ भने चाहिँ लु टर्चलाइट मै निभाइदिन्छु। च्यालेन्ज। एमए बिएड हो, सरकारी स्कुलको, सरकारी गभर्मेन्ट हाई स्कुलबाट रिटायर भएको हेडमास्टर हो, 16-17वटा त किताब लेख्नु भएको छ, त्यस्तो साहित्यकार हो। अझ के के हो, कुन कुन संस्थातिर आबद्ध थियो। अब यस्तो क्रिमी व्यक्तिलाई चाहिँ हामीले रिजेक्ट गरेर, आमाले पकाइदिएको मिठो खिरलाई चाहिँ रिजेक्ट गरेर तल्लो घरमा खिचडी खानु गयो भने चाहिँ आफ्नो भाग्य आफै हिर्काएको हो। अब त्यहाँदेखि के भन्नु?